हामीले इन्टरफेरेन्समा सामान्यतया लङ क्वेसन आयो भने चाहिँ हाम्रो जहिले पनि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट नै हामीले आइरहेको देखेका छौँ। लङ क्वेसनको लागि चाहिँ निकै इम्पोर्टेन्ट हाम्रो यो। हामी यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्न गइरहेका छौँ। यो हाम्रो निकै इम्पोर्टेन्ट टपिक हो। हामीले इन्टरफेरेन्समा सामान्यतया लङ क्वेसन आयो भने चाहिँ हाम्रो जहिले पनि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट नै हामीले आइरहेको देखेका छौँ। लङ क्वेसनको लागि चाहिँ निकै इम्पोर्टेन्ट हाम्रो यो। लङ क्वेसनको लागि निकै इम्पोर्टेन्ट टपिक यो। के हामी यहाँ फिगरमा देख्न सक्छौँ, हामीसँग एउटा सोर्स छ। सोर्स जहिले पनि हामीले एक्सपेरिमेन्टको लागि चाहिँ मोनोक्रोमेटिक युज गर्छौँ। यसको पनि कारण छ। मोनोक्रोमेटिक सोर्स छ। हामीले अगाडि हेरिसकेका छौँ, हामीलाई इन्टरफेरेन्सको लागि कोहेरेन्ट सोर्सेसहरू चाहिन्छ, जसको लागि हामीले सोर्सबाट आएको लाइटलाई दुईवटा स्लिटबाट पास गर्छौँ। यहाँ न्यारो स्लिटहरू देखाइरहेको छ। स्लिटबाट पास भइसकेपछि अब यो लाइट दुईवटा लाइटमा डिभाइड हुन्छ र हामीले स्क्रिनमा यस्तो प्याचेजहरू देख्न सक्छौँ, ब्राइट एन्ड डार्क प्याचेजहरू। यसको हामीले डायग्राम यहाँ देख्न सक्छौँ। एउटा सोर्सबाट अगाडि दुईवटा स्लिट छ, स्लिटबाट लाइट पास भएको छ। यहाँबाट गएको लाइट यो स्क्रिनको कुनै पोइन्टमा अथवा हामीले भन्न सक्छौँ हरेक पोइन्टमा पुग्दाखेरिमा दुईवटा सोर्सबाट गएको लाइटले ट्राभल गरेको डिस्टेन्स डिफ्रेन्ट हुने भएर यिनीहरूको बिचमा एस वानबाट पीमा गएको लाइट र एस टूबाट पीमा पुगेको लाइटको बिचमा सर्टेन पाथ डिफरेन्स क्रिएट हुन्छ, जसले गर्दा हामीले इन्टरफेरेन्सको कारणले गर्दा यस्तो ब्राइट एन्ड डार्क फ्रिन्जेसहरू हामीले देख्न सक्छौँ। एस वानदेखि पीसम्म लाइटले एस वानबाट पीसम्म पुग्दाखेरिमा ट्राभल गरेको डिस्टेन्स र एस टूबाट पीसम्म पुग्दाखेरिमा ट्राभल गरेको डिस्टेन्स, यो दुईवटा डिस्टेन्सको डिफरेन्सलाई हामी पाथ डिफरेन्स भन्छौँ। पाथ डिफरेन्स क्रिएट भइसकेपछि त्यस्तो अवस्थामा इन्टरफेरेन्स हुन्छ र इन्टरफेरेन्सले म्याक्सिमा र मिनिमाहरू दिन्छ। हामीले यसरी फ्रिन्जहरू देख्न सक्छौँ। यो फ्रिन्जहरू एकदमै न्यारो हुन्छ। हामीले यसलाई एकदमै ठुलो बनाएर हेरेका छौँ। रियल एक्सपेरिमेन्टमा हामीले यस्तो फ्रिन्जहरू हेऱ्यौँ भने एकदमै न्यारो फ्रिन्जहरू हामीले देख्न सक्छौँ। जस्तो हामीले यहाँ हेऱ्यौँ भने यो दुईवटा स्लिट एस वान र एस टूको बिचको डिस्टेन्सलाई हामीले स्मल डीले रिप्रेजेन्ट गरेका छौँ। यो क्यापिटल डी भनेको यो स्लिट र स्क्रिनको बिचको डिस्टेन्स हो, स्लिट र स्क्रिनको बिचको डिस्टेन्स हो। र यो वाइएन भनेको चाहिँ यो सेन्टर अफ स्क्रिन ओ भन्न सक्छौँ हामीले, सेन्टर अफ स्क्रिन र पोइन्ट पीसम्मको डिस्टेन्सलाई वाइएन भनेर लेखेका छौँ। यो जुन सोर्स, मेन सोर्सको लेभलमा जुन हामीले स्क्रिनको पोइन्ट लिन्छौँ यसलाई हामीले सेन्टर अफ स्क्रिन भन्छौँ, मेन सोर्सको लेभलको पोइन्ट। र मेन सोर्स दुईवटा स्लिटको एक्ज्याक्टली बिचमा हुन्छ सामान्यतया हाम्रो यङ्स डबल स्लिटको एक्सपेरिमेन्टमा। कहिलेकाहीँ यो नहुन पनि सक्छ, यो नहुँदा पनि एक्ज्याक्टली बिचमा नहुँदा पनि इन्टरफेरेन्स हामीले देख्न सक्छौँ। तर सामान्यतया हामीले के बुझ्न सक्छौँ भन्दा यो दुईवटा स्लिट छ भने यो बिचको पार्टले यो डिस्टेन्सलाई, यो डीलाई चाहिँ हाफ गरेको हुन्छ, माथिपट्टि डी बाई टू हुन्छ, तलपट्टि डी बाई टू हुन्छ। यसको हामीले डिस्क्रिप्सनमा जाउँ। ओके, हामीले यहाँ देख्न सक्छौँ डी भनेको के हो, स्लिट सेपरेसन हो। The experimental setup for Young's double slit experiment is shown in the figure. It consists of a monochromatic source of light. मैले अघि भनिसकेँ सोर्स मोनोक्रोमेटिक हुन्छ, सिङ्गल वेभलेन्थको सोर्स हुन्छ, किनकि व्हाइट लाइट भयो भने व्हाइट लाइट यो स्लिटहरूबाट पास हुँदाखेरिमा एउटा फिक्स डिरेक्सनमा नगइकन सातवटा लाइटमा डिभाइड हुन्छ र त्यो बेलामा हामीले धेरै लाइटहरूको छुट्टा छुट्टै फ्रिन्ज प्याटर्न देख्न सक्छौँ। त्यही भएर लाइटको धेरै फ्रिन्जहरू नआओस्, क्लियर सिङ्गल फ्रिन्ज आओस् भन्नको लागि हामीले मोनोक्रोमेटिक सोर्स युज गर्छौँ। It consist of a monochromatic source having single wavelength. Monochromatic भनेको चाहिँ सिङ्गल वेभलेन्थ भन्न खोजिएको हो। S having wavelength lambda, two slits S1 and S2, दुईटा स्लिट भनेको एस वान र एस टू भए जसले कोहेरेन्ट सोर्सको काम गर्छन्। एट सेपरेसन डी, यिनीहरूको सेपरेसन डी छ। A screen at distance D, screen चाहिँ हामीले क्यापिटल डी डिस्टेन्समा चाहिँ स्क्रिन राखेका छौँ। हाम्रो एक्सपेरिमेन्टको पार्टहरू यति नै हो। एउटा सोर्स भयो मोनोक्रोमेटिक सोर्स, दुईवटा स्लिटहरू भयो र एउटा स्क्रिन भयो। अब हामीले के बुझ्नु पर्यो भन्दा यो दुईवटा स्लिटले S1 र S2 ले चाहिँ S1 and S2 acts as a coherent sources of light, coherent सोर्सको काम गर्छ। हामीले अगाडि कोहेरेन्ट सोर्स भन्ने टपिकमा पढिसकेका छौँ। दुईवटा सोर्सहरू एउटै सोर्सबाट जेनेरेट गरेका दुईवटा सोर्सहरूले कसरी कोहेरेन्ट सोर्सको काम गर्छ हामीले अगाडि हेरिसकेका छौँ। The light coming from S1 and S2 falls on the screen and dark and bright fringes are observed due to the interference. S1 र S2 बाट आएका लाइटहरू स्क्रिनमा पुग्दाखेरिमा इन्टरफेरेन्स भएर डार्क र ब्राइट फ्रिन्जेसहरू हामी देख्न सक्छौँ। Consider an arbitrary point P. हामीले यहाँको एउटा आर्बिटरी पोइन्ट लियौँ। यो पोइन्ट जहाँ पनि हुनसक्छ, यो पोइन्ट सेन्टरमा हुनसक्छ, माथि हुनसक्छ, तल हुनसक्छ, स्क्रिनको जुनसुकै पोइन्टमा पनि हुनसक्छ। एउटा आर्बिटरी पोइन्ट चुज गऱ्यौँ on the screen at distance yn from the center of screen. स्क्रिनको सेन्टरबाट हामीले स्क्रिनको सेन्टर यो लिन्छौँ, स्क्रिनको सेन्टरबाट पीसम्मको डिस्टेन्स वाइएन लिएका छौँ। वाइएन डिस्टेन्स हामीले चुज गऱ्यौँ। The distance travel by light from S1 to P and S2 to P are not equal. हेरौँ त यहाँ लाइट यहाँबाट यहाँ पुग्दा र यहाँबाट यहाँ पुग्दा यो डिस्टेन्स हामीले देख्न सक्छौँ इक्वल छैन। The difference in distance travel is called path difference. Path difference भनेको के हो त भन्दा जुन डिस्टेन्स ट्राभल गरेका छन् लाइटले S1बाट र S2बाट पीमा पुग्दाखेरिमा त्यो भनेको पाथ डिफरेन्स भयो। पाथ डिफरेन्सलाई हामीले याक्स लेख्छौँ। सामान्यतया याक्स भनेको चाहिँ S2P minus S1P हामीले भन्न सक्छौँ। यहाँ हामीले यो फिगरमा हेर्दा क्लियरली देख्न सक्छौँ S2P अलिकति धेरै छ। यदि हामीले यो पोइन्ट पीलाई तलपट्टि लिएको भए के हुन्थ्यो? सपोज मैले यो पोइन्टलाई यहाँ मानिदिएँ। हामीले यहाँ क्लियरली देख्न सक्छौँ यदि हामीले पोइन्ट पी अलिकति तलपट्टि लियौँ भने चाहिँ पोइन्ट पी यसको डिस्टेन्स हामीले वाइएन नै मान्छौँ, किनकि यो आर्बिटरी पोइन्ट हो, वाइएन नै हामी मान्छौँ। लियौँ भने S1बाट पीमा पुग्दा डिस्टेन्स S1P र S2बाट पीमा पुग्दा डिस्टेन्स S2P भयो भने यो बेलामा फेरि हामीले के देख्न सक्छौँ? S1P larger देख्न सक्छौँ। त्यही भएर हामीले अहिले यो क्यालकुलेसन हाम्रो फिगरको रिफरेन्समा लिएका छौँ। S2P कम हुँदा पनि यो हाम्रो क्यालकुलेसन म्याचिङ नै हुन्छ, यसले कुनै डिस्टर्बेन्स गर्दैन। यस हामीले अहिलेको हामीले बनाएको फिगरमा पाथ डिफरेन्स भनेको S2P minus S1P हो। अब हामीले यहाँ दुईवटा ट्रायङ्गलहरू हेर्न सक्छौँ। हेर्नुहोस् त, यो ट्रायङ्गल S1PN, यो पोइन्टलाई हामीले यान भनेका छौँ, यो पोइन्टलाई हामीले याम भनेका छौँ। यो फिगर हेऱ्यौँ भने S1P यो 90 डिग्री भयो, यो पनि 90 डिग्री भयो। S1P भनेको हाइपोटेनस भयो। यो दुईवटा मध्ये S1 र यान र यानपी दुईवटा मध्ये एउटालाई पी र अर्कोलाई बी हामी मान्न सक्छौँ। सिमिलरली हामीले S2P लियौँ भने चाहिँ S2PM अर्को ट्रायङ्गल लियौँ भने यहाँ पनि 90 डिग्री छ। यो बेलामा S2P चाहिँ हाइपोटेनस हुन्छ र अरू S2M र MP मध्ये हामीले एउटालाई पी र अर्कोलाई बी मान्न सक्छौँ। यसरी हामीले हेऱ्यौँ भने अब हामीले यहाँ ख्याल गर्नुपर्ने कुरो, हामीले S1PN लियो भने हेर्नुहोस् त, S1PM यो ट्रायङ्गल हेऱ्यौँ भने चाहिँ हामीले S1P square गऱ्यौँ भने के गर्नु पर्यो? S1N square, S1N square plus NP square गर्नुपर्ने हुन्छ, NP square गर्नुपर्ने हुन्छ। S1देखि एनसम्मको डिस्टेन्स यो डी नै हो, किनकि यो स्लिटबाट स्क्रिनसम्मको डिस्टेन्स हो, यो डी नै हुन्छ, डी स्क्वायर हुने भयो। प्लस अब हामीलाई एनपी थाहा छैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ हेर्नुहोस् त। यो डिस्टेन्स भनेको चाहिँ यो यहाँबाट यहाँसम्म चाहिँ वाइएन हुन्थ्यो। अब यो minus D by two, minus D by two हामी गर्न सक्छौँ। सिमिलरली हामीले अर्को ट्रायङ्गल लियौँ भने यसलाई हामीले के लेख्न सकियो? YN minus D by two लेख्न सक्छौँ। यसरी स्क्वायर गर्न सक्छौँ। र हामीले अर्को ट्रायङ्गल लियौँ भने हेर्नुहोस् त के हुन्छ, यो S2PM लियो भने, S2PM लियो भने चाहिँ हामीले S2P square लेख्नु पऱ्यो भने चाहिँ S2M square plus MP square लेख्नुपर्छ। S2M भनेको चाहिँ डी हुन्छ, डी स्क्वायर आउँछ, प्लस MP भनेको चाहिँ के हुने भयो, यहाँदेखि यहाँसम्म चाहिँ YN भयो, ओसम्म, एमबाट ओसम्म फेरि डी बाई टू हुने भयो। यसरी यहाँ चाहिँ YN plus D by two square आउँछ। यसरी S1P र S2P को भ्यालु चाहिँ हामीले सरसर्ती हेर्न सक्छौँ, जुन कुरा यहाँ पछाडि क्यालकुलेसन गरेको छ। In triangle S2PM we can write S2P square equal to S2M square plus MP square, which is equal to D square. यहाँ तिमी हाम्रो हुनुपर्ने प्लस हो, यहाँ तिमी प्लस हुनुपर्छ, D square capital D square plus small d by 2 plus YN square हुन्छ। सिमिलरली हामीले अर्को ट्रायङ्गल हेऱ्यौँ भने यसरी S1P square equal to D square plus YN minus D by 2 square आउँछ। हामीले अगाडि क्यालकुलेसन गर्दा यसमा चाहिँ YN plus D by 2 आएको थियो, YN plus D by 2 आएको थियो। D by 2 plus YN आउनु पनि हामीलाई त्यति अप्ठ्यारो भएन, किनकि त्यो प्लसमा अगाडि पछाडि जे पनि गर्न सक्छौँ। अब हामीले यो दुईटाबाट सब्ट्र्याक्सन गऱ्यौँ भने के हुन्छ, S2P square minus S1P square गऱ्यौँ भने के हुन्छ हेर्नुहोस् त। हामीसँग S2P square S1P square गऱ्यौँ भने यो D square D square cancel out हुने भयो। S2P square भनेको डी बाई टू प्लस वाइएनको होल स्क्वायर हो। यो हामी ओपन गऱ्यौँ भने YN square plus YN D plus D square by 2 आउँछ। यहाँ टू किन आएन भन्दा यो डी बाई टूमा टू भएको भएर यहाँ टू क्यान्सल आउट भयो है। सिमिलरली हामीले S1P square घटायौँ भने S1Pमा चाहिँ YN minus S1P भनेको YN minus D by 2 square थियो हामीसँग इक्वेसन टूमा। यसको ओपन गऱ्यौँ भने चाहिँ YN square minus 2 YN D by 2 हुन्छ, टू काटिएको भएर यहाँ लेखिएन, र प्लस डी बाई टू square हुन्छ। यो माइनस ओपन गऱ्यो भने चाहिँ हामीले यो र यो काट्न सक्छौँ, यो र यो काट्न सक्छौँ। अब यो माइनस माइनस, यो माइनस माइनस प्लस हुने भयो र प्लस प्लस गर्दाखेरिमा यो हाम्रो टू वाइएनडी आउँछ। अब यतापट्टि हामी A square minus B स्क्वायरको open गरिदियो भने के हुन्छ हेर्नुहोस् त, A plus B A minus B, यसरी हामी लेख्न सक्छौँ। र यहाँ तिमी हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा हामीले एउटा सपोजिसन गर्न गइरहेका छौँ। S2P plus S1Pलाई nearly equal to 2D मानेका छौँ। यो त हामीले अगाडि पनि हेरेका छौँ। S2P minus S1P भनेको एक्स हो। अब हामी यतापट्टि ध्यान दिउँ अलिकति। S2P plus S1P भनेको किन 2D मानियो त हेरौँ त। हाम्रो फिगर यहाँ छ। एक्चुअली S1 अनि यहाँ हामीले यान लेखेका थियौँ, यहाँ हामीले याम लेखेका थियौँ, यहाँ ओ लेखेका थियौँ। S1 यान भनेको बल्ल डी हो, तर हामीले के मानियो S1Pलाई पनि नियरली इक्वल टु डी मानियो। एक्चुअली यस्तो किन गर्छौँ भन्दा हामीले एक्सपेरिमेन्ट गर्दा वाइएनको भ्यालु मिलिमिटरमा आउँछ, डीको भ्यालु चाहिँ हामी मिटरमा लेख्छौँ है। एकचोटि अलिकति रियलिस्टिक फिगरमा जाउँ त हामी। मानौँ डी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स सपोज 0.5 मिटर लियो, 0.5 मिटर 50 सेन्टिमिटर। अब रियलिस्टिकमा 0.5 अझै बढी होला। मैले यहाँ वाइएन भनेको सपोज यहाँ लिएँ ल, वाइएन 0.8 मिलिमिटर सेन्टिमिटर भनेको 8 मिलिमिटर लिएँ। अब यहाँ S1 र S2 यता होला, यो पनि एकदमै थोरै हुन्छ। S1 र S2 को डिफ्रेन्स पनि हामीले एक्सपेरिमेन्टल केस हेऱ्यौँ भने त्यस्तै हामीले 5 mm जति हुनसक्छ, त्योभन्दा बढी हुँदैन। यो हाम्रो वाइ भनेको यहाँ छ भने यो 8 mm अथवा 0.8 सेन्टिमिटर होला। ल अब हामीले यहाँ स्केच गरौँ त S1P and S2P यो नियरली इक्वल टु डी छ, हेर्नुहोस् त। यसरी हामीले यो पोइन्ट पी यहाँ छ, S1P र S2P लेख्यौँ भने यो डाइरेक्ट डिस्टेन्स 0.5 छ यहाँदेखि यहाँसम्म पर्पेन्डिकुलर डिस्टेन्स। S1P र S2P पनि नियरली इक्वल टु डी आउँछ। यो हिसाबले चाहिँ हामीले S2P र S1P दुईटैमा नियरली इक्वल टु डी लेख्दाखेरिमा S1P plus S2P चाहिँ नियरली इक्वल टु 2D हामीले लेख्न सक्यौँ। तर यही एप्रोक्सिमेसन हामीले माइनसमा युज गर्दैनौँ, किनकि हामीलाई त्यो माइनसको भ्यालु नै पत्ता लगाउनु छ।
यदि S2Pलाई पनि नियरली इक्वल टु डी मानेर S1Pलाई पनि नियरली इक्वल टु डी मानेर यहाँ राख्यौँ भने त यो पनि डी माइनस यो पनि डी भन्यो भने त जिरो आउँछ। अनि यो टर्म त सबै जिरो भइसकेपछि यहाँबाट केही पनि क्यालकुलेसन बाँकी रहँदैन, त्यही भएर हामीले यस्तो मान्दैनौँ। हामीलाई पाथ डिफरेन्स चाहिएको छ, S2P र S1Pको डिफरेन्स चाहिएको छ। डिफरेन्स जति सानो भए पनि हामीले यसलाई नेग्लेक्ट गर्न मिल्दैन, किनकि यो सानो भ्यालु नै हामीले यहाँ निकाल्न गइरहेका छौँ। तर सम गर्दाखेरिमा सानो क्वान्टिटी छोड्दाखेरिमा हामीलाई त्यति धेरै फरक पर्दैन। यसरी हामीले एप्रोक्सिमेसन गऱ्यौँ। S2P plus S1Pलाई 2D मान्यौँ, यो टर्म 2D आयो, 2D आयो र यो टर्म याक्स आयो, which is equal to 2 YN D आयो। यसरी हामीले याक्स भनेको हामीले मानेका छौँ path difference, x equal to निकाल्यौँ YN D, यो 2 क्यान्सल आउट भयो, 2 यहाँ काट्न सकिन्छ, 2 काटियो, YN D, YN D divide by capital D, equation number 3 हामीले लेख्न सक्यौँ। इक्वेसन 3ले पाथ डिफरेन्स दियो। S1 र S2बाट स्क्रिनको कुनै पनि पोइन्ट पीमा जुन YN distance सेन्टरबाट YN डिस्टेन्समा छ त्यो पोइन्टमा पुग्दाखेरिमा लाइटहरूको बिचमा हुने पाथ डिफरेन्स हामीले निकाल्यौँ। हामीले एनालाइटिकल ट्रिटमेन्ट अफ इन्टरफेरेन्समा पढेका छौँ, पाथ डिफरेन्स एन ल्याम्डा भयो भने त्यो पोइन्ट म्याक्सिमा हुन्छ, path difference 2n minus 1 lambda by 2 भयो भने त्यो पोइन्ट मिनिमा हुन्छ अथवा डार्क हुन्छ। अब हामीले पाथ डिफरेन्स निकाल्यौँ। अब पाथ डिफरेन्सलाई हामीले मिनिमा र म्याक्सिमाको कन्डिसन युज गर्छौँ। त्यो कन्डिसन युज गरिसकेपछि हामी यो वाइएनको डिस्टेन्स हामीले ब्राइट र डार्क हुनको लागि वाइएनको डिस्टेन्स कति हुनुपर्छ त्यो हामी निकाल्न सक्छौँ। हेरौँ त, position of maxima or bright fringe. अब हामीले पढेका छौँ ब्राइट हुने कन्डिसन भनेको पाथ डिफरेन्स एन ल्याम्डा हो। भनेको पोइन्ट पी हामीले जुन मानेका छौँ त्यो कतिखेर ब्राइट हुन्छ त? The point P will be bright if path difference x equal to n lambda, where lambda is the wavelength of monochromatic light used. र हामीले याक्स निकालेका छौँ YN small d by capital D, यसलाई हामीले एन ल्याम्डासँग इक्वेट गऱ्यौँ भने वाइएनको value n lambda capital D divide by small d आयो। यसले चाहिँ हाम्रो ब्राइटको पोजिसन, सेन्टरबाट ब्राइट फर्मेसन हुने पोजिसनहरू दियो र पोजिसन भेराइज हुन्छ। एनको भ्यालु हामीले भेरिएसन गर्न सक्छौँ। एन जिरो राख्यौँ भने के हुन्छ हेर्नुहोस् त, एन जिरो राख्यो भने why zero लेख्नु पऱ्यो, y zero equal to zero आयो भनेको सेन्टरबाट डिस्टेन्स जिरो भयो भनेको सेन्टर नै भयो। त्यो भनेको चाहिँ सेन्ट्रल ब्राइट फ्रिन्ज भन्छौँ हामी, भनेको स्क्रिनको सेन्टर जहिले पनि ब्राइट हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। यसरी नै एन इक्वल टु 1 राख्यो भने ल्याम्डा डी बाई डी आउने भयो, जसले position of first bright fringe दियो। सेन्टरबाट हामी नाप्छौँ जहिले पनि, वाइएन भनेको सेन्टरबाट लिएको डिस्टेन्स हो। एन इक्वल टु 2 लियो भने y two equal to 2 lambda capital D by small d आयो। यसले position of second bright fringe दियो। यसरी नै हामी धेरै फ्रिन्जहरूको पोजिसन लोकेट गर्न सक्छौँ। लोकेट गर्दा हामीले तिनवटा variable, wavelength of light, distance of screen from slit capital D and slit separation small d, तिनवटा भ्यालु चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब हामीले हेऱ्यौँ भने यो पोजिसन हामीले यस्तो हेर्न सक्छौँ। मानौँ यो पोइन्ट भनेको सेन्टर हो, रेड लाइन भनेको सेन्टर हो, यो सेन्टर हो, यो रेड लाइन। सेन्टरमा हामीले why equal to 0 पायौँ, यो भनेको सेन्टर ब्राइट भयो, यो है, यो ब्राइट भयो, यसलाई हामी सेन्टर ब्राइट भन्यौँ। यो फर्स्ट ब्राइट भयो, यो पोइन्ट एक्ज्याक्टली हामी सेन्टरमा लिन्छौँ, यो पनि फर्स्ट ब्राइट भयो। यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्स बराबर हुन्छ। ओभियसली हामीले देख्न सक्छौँ यो distance lambda capital D by small d हुन्छ। सिमिलरली यो भनेको हाम्रो सेकेन्ड ब्राइटको पोजिसन भयो, यो पनि सेकेन्ड ब्राइटको पोजिसन भयो। एक्चुअल्ली हाम्रो दुईटा फ्रिन्जहरू हुन्छन् हरेक अर्डरमा, फर्स्ट अर्डरमा पनि दुईटा फ्रिन्ज हुन्छ, सेकेन्ड अर्डरमा पनि दुईटा फ्रिन्ज हुन्छ, हरेक अर्डरमा हामीले दुईटा दुईटा फ्रिन्ज पाउँछौँ। अब यहाँबाट यहाँसम्मको डिस्टेन्स हेऱ्यो भने के भयो त, यो भनेको why two भयो, why two भयो। सिमिलरली यहाँबाट यहाँसम्मको डिस्टेन्स एक्ज्याक्टली सेन्टरसम्मको हेऱ्यो भने यो why three भयो, 3 ल्याम्डा डी बाई डी भयो। यसरी हामीले माथि पनि हामीले हेर्न सक्छौँ, माथि नमिल्ने भन्ने होइन, यहाँदेखि यहाँसम्म why two भयो, यहाँदेखि यहाँसम्म सेन्टरसम्म why three भयो। यसरी हामीले ब्राइट फ्रिन्जको डिस्टेन्स, सेन्टरबाट ब्राइट फ्रिन्जको डिस्टेन्सहरू निकाल्न सक्यौँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा।
यसरी नै हामी डार्क फ्रिन्जको पनि पोजिसन निकाल्न सक्छौँ। हामी यहाँ डार्क फ्रिन्जको देखिरहेछौँ, डार्क फ्रिन्जहरू, यसको पोजिसन कति हुन्छ त, यसको डिस्टेन्स कति हुन्छ सेन्टरबाट हेरौँ। Position of minima or dark fringe. The point P will be dark if path difference is 2n minus 1 lambda by 2. हामीले यो कन्डिसन अगाडि नै डिस्कस गरेका छौँ। पाथ डिफरेन्स हाम्रो छ yn small d by capital D, जसलाई हामी इक्वेट गर्न गइरहेछौँ। यहाँ डबल इक्वेसन भएछ, यसलाई ख्याल गरौँ। YN d by capital D equal to 2n minus 1 lambda by 2 गर्दाखेरिमा वाइएनको value 2n minus 1 by 2 lambda d by D आउँछ। अलिकति हामीलाई जस्तो हामीले अलिकति सहजताको लागि एउटा कुरा कम्पेयर गरौँ। जस्तो यहाँ जुन ठाउँमा यान छ एक्ज्याक्टली त्यही ठाउँमा चाहिँ यान मात्रै हो, यान ल्याम्डा होइन, यान छ एक्ज्याक्टली त्यही ठाउँमा हामीले यहाँ हेऱ्यौँ भने 2n minus 1 by 2 पाउँछौँ। यो कुरा ख्याल गऱ्यौँ भने हामीलाई धेरै ठाउँमा म्याक्सिमा र मिनिमाको डिफ्रेन्स छुट्याउन सजिलो हुन्छ। हामी यहाँ यानको भ्यालु वानबाट चुज गर्छौँ। जिरो लियो भने हेर्नुहोस् त, यहाँ जिरो लियो भने यसको भ्यालु नेगेटिभ आउँछ, नेगेटिभको हाम्रो यहाँ सिग्निफिकेन्स हुँदैन, त्यही भएर यानको भ्यालु वानबाट चुज गर्छौँ। यसरी हामी हेऱ्यौँ भने एन इक्वल टु वानले के दियो, यहाँ वान राख्यो भने टू माइनस वान भनेको चाहिँ वान भयो, lambda d by two d आयो, जसले position of first dark fringe दिन्छ। सिमिलरली एन इक्वल टु टू राख्यो भने टू टू जा फोर माइनस वान थ्री हुन्छ, three lambda capital D by two small d आयो, यसले सेकेन्ड डार्क फ्रिन्जको पोजिसन दिन्छ। सिमिलरली एन इक्वल टु थ्री राख्यो भने टू थ्री जा सिक्स माइनस वान फाइभ भयो, five lambda d by two small d दिन्छ। यसरी हामीले डिफ्रेन्ट फ्रिन्ज, डार्क फ्रिन्जको सेन्टरबाट पोजिसन हामीले निकाल्न सक्यौँ। यसरी हामीले हेऱ्यौँ भने यो हाम्रो सेन्टर भयो, यो जुन सेन्टर छ स्क्रिनको सेन्टर, यहाँ डार्क ब्राइट फर्मेसन हुन्छ, अगाडि हामीले हेरिसक्यौँ। यसरी हामीले लोकेट गर्न सक्छौँ। यो यसको सेन्टर यहाँबाट वाइएन डिस्टेन्स भयो, यो भनेको why one भयो। सिमिलरली why one यहाँ तल पनि हुन्छ, यहाँसम्म पनि why one भयो। यहाँबाट यहाँसम्म हेऱ्यो भने चाहिँ यो के भयो त, why two भयो फर डार्क हो यो। यहाँबाट यहाँसम्म हेऱ्यो भने why three भयो। यसरी नै हामी धेरै फ्रिन्जहरूको डिस्टेन्स, जुनसुकै फ्रिन्जको, जुनसुकै डार्क फ्रिन्जको डिस्टेन्स सेन्टरबाट निकाल्न सक्छौँ। यसरी हामीले हेर्न सक्यौँ, डार्क र ब्राइट फ्रिन्जको डिस्टेन्स हेर्न सक्यौँ। ओके, त्यसपछि हामी फ्रिन्ज विड्थमा जान्छौँ। फ्रिन्ज विड्थ भनेको के त? फ्रिन्ज विड्थ जस्तो हामीले फ्रिन्जहरू हेऱ्यौँ, कुनै दुईवटा फ्रिन्जको सेपरेसनलाई हामीले फ्रिन्ज विड्थ भन्छौँ। कि त हामीले डार्क डार्क मात्रै हेर्नु पर्यो कि चाहिँ ब्राइट ब्राइट मात्रै हेर्नु पर्यो। दुईवटा आइदर डार्क और ब्राइट फ्रिन्जको सेपरेसनलाई हामी फ्रिन्ज विड्थ भन्यौँ। ब्राइट फ्रिन्जको लागि हेऱ्यौँ भने हेर्नुहोस् त, दुईवटा हेर्नको लागि एउटा एन प्लस वानबाट एन घटाउनु पर्यो। सिम्पली हामीले y one, y two, y थ्रीसम्म निकालेका छौँ। वाइ टूबाट why one घटायो भने सेपरेसन आयो है, किनकि हामीले why one पछि y two, y three, y four गइरहेछौँ। Why two र why one दुईवटा ब्राइटको चाहिँ डिफ्रेन्स लियो भने यो डिफ्रेन्सले के दियो त, फ्रिन्ज विड्थ दियो ब्राइटको लागि। यसरी हामीले हेऱ्यौँ भने lambda d by small d आयो। डार्कको लागि हेऱ्यौँ भने पनि हायर अर्डरको डार्कको र लोवर अर्डरको डार्कको डिफ्रेन्स हेऱ्यौँ भने fringe width for dark fringe आउँछ। हामीले second dark fringe 3 lambda capital D by 2 small d, first dark fringe हेऱ्यौँ भने lambda capital D by 2 small d difference गऱ्यो भने चाहिँ यो कति हुन्छ त, lambda capital D by small d नै आउँछ। यसरी दुइटै फ्रिन्जहरू either bright fringe pattern or dark fringe pattern, जुन फ्रिन्ज प्याटर्न हेर्दा पनि हामीले फ्रिन्ज विड्थ बराबर पायौँ है। जुन फ्रिन्ज यसरी हामीले के भन्न सक्छौँ त भन्दा hence it is seen that fringe width beta for bright is equal to beta for dark, that is bright and dark fringes are equally spaced or separated. र फाइनली हामी के लेख्न सक्यौँ, thus the fringe width beta भनेको चाहिँ we can write lambda capital D divide by small d. हामीले यिनीहरू फिगर आउट गऱ्यौँ भने यसरी हेर्न सक्छौँ। हाम्रो सेन्टर अफ फ्रिन्ज यहाँ देखिरहेको छ, यो सेन्टर हो। र हामीले यो एउटा सेन्टर भनेको पनि ब्राइट हुने भएर यो एउटा ब्राइट जिरो अर्डरको ब्राइट, यो why zero zero अर्डरको ब्राइट भयो, यो चाहिँ फर्स्ट अर्डरको ब्राइट अथवा हामीले सेकेन्ड अर्डरको लिए पनि हुन्छ ब्राइटको लागि। यो सेपरेसन भनेको के भयो त, बिटा भयो, बिटा फर ब्राइट फ्रिन्ज भयो।
सिमिलरली हामीले डार्क हेऱ्यौँ भने यो एउटा डार्क हो, यो अर्को डार्क हो। यी दुईटाको बिचको डिफरेन्स पनि हामीले के भन्न सक्यौँ त? फ्रिन्ज विड्थ भन्न सक्यौँ र यिनीहरूको स्पेसिङ अथवा सेपरेसन चाहिँ जहिले पनि बराबर हुन्छ। इक्जाममा हामीलाई यहाँसम्म सोध्छ, लङ क्वेसन इन्ड here. अब हामीले कति म्यानेज गर्ने टाइम भन्ने कुरो हो। हामीले फ्रिन्ज विड्थ निकाल्न पर्यो र दुईटा फ्रिन्ज बराबर देखाउनु पर्यो। यहाँसम्म चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। Discuss the Young's double slit experiment and hence show that the dark and bright fringes are equally spaced भनेर यहाँसम्म सोध्छ। टाइम अलिकति म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र अलिकति फास्ट क्यालकुलेसन गरेर यहाँसम्म चाहिँ निकाल्न सक्नुपर्छ।